तुल्साजीले जुन कागज देखाउनु भएको छ, त्यो कागज चाहिँ अदालतले दसी प्रमाण मान्नको लागि, प्रमाणमा मान्नको लागि चाहिँ त्यो कागज गर्ने दुवै पक्ष र साक्षीहरू मिलेर
मान्छेको जिन्दगी बर्बाद गरिएको छ, कति मान्छेलाई चाहिँ टर्चर गरिएको छ हैन। ती सबै पीडित छोरी मान्छेहरू पनि मसँग सम्पर्कमा हुनुहुन्छ, जो मान्छे चाहिँ
जो हुन्छ नि एउटा क्यापेसिटीलाई, are you serious? आफै आफैलाई गाली गर्ने थुक्ने, आफ्नै देशको उसलाई चाहिँ एक दुईजनाले नराम्रो गर्यो भन्दैमा चाहिँ लाइक हुन्छ नि, गर्यो भन्दा प्रमाण के, पहिला किन ल्याएनौ? अनि त्यसो देशको के भन्छ नि इस्युजहरूमा जोडिदिने, आफ्नो पर्सनल इस्युज देशको इस्युजमा भ्रष्टाचारमा जोडिदिने, 78 के अरे।
तुल्सा कलेक्सन कि तुल्साले चाहिँ लेनदेन व्यवहार सकिएको हो, सहमति भएको हो भनेर सोसल मिडियामा जुन एउटा तमसुक कागज देखाएकी छन् नि, के त्यो कागज साँच्चीकै अदालतले प्रमाण मान्छ अथवा त्यो चाहिँ अथेन्टिक हुन्छ त त्यो कागज भन्ने विषयमा तपाईँ हाम्रो सबैको चासो छ। मलाई व्यक्तिगत रूपमा चाहिँ धेरै साथीहरूले यो विषयमा भिडियो बनाइदिनु न भनेर इनबक्स गर्नुभएको छ। कमेन्ट सेक्सन त मैले सबैको लागि अन गरेको छैन, म त्यो नचाहिने खालको हल्ला योमा पर्न चाहदिनँ, मन पर्दैन, त्यही भएर मैले कमेन्ट सेक्सन ओन्ली फ्रेन्ड्सको मात्र लागि मात्र गरेको छु त्यो कुरा। अनि त्यसपछि तुल्साले अब कुमार चिमोरियाको विरुद्धमा बलात्कारको केस दर्ता गर्न मिल्छ त भनेर पनि सोध्नु भएको छ। मैले पछिल्लो टपिकमा फेरि अर्को भिडियो बनाउँछु, तर यो कागजातको विषयमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। यो भिडियोमा त्यो विषयमा जानकारी दिन्छु। कुमार र तुल्साको लेनदेन सकिएको भनेर एउटा कागज गरेको भनेर तुल्साजीले जुन कागज देखाउनु भएको छ, त्यो कागज चाहिँ अदालतले दसी प्रमाण मान्नको लागि, प्रमाणमा मान्नको लागि चाहिँ त्यो कागज गर्ने दुवै पक्ष र साक्षीहरू मिलेर साक्षीहरू सहित ओडामा गएर, सम्बन्धित ओडामा गएर दर्ता गर्नुपर्ने नियम छ। यदि ओडामा दर्ता गरिएको छ भने चाहिँ त्यो कागज प्रमाणको रूपमा अदालतले स्वीकार गर्छ। यदि होइन भने आपसी सहमतिमा दुईजना तिनजना मात्र मिलेर बनाइएको कागज हो भने त्यसलाई दसी प्रमाणको रूपमा अदालतले स्वीकार गर्ने अवस्था होइन। देवानी संहिता 2074 अनुसार लेनदेनको कुनै पनि कागजातहरू प्रमाणित गर्नको लागि चाहिँ ओडामा गएर दर्ता गर्नुपर्ने नियम छ। यो नियम फलो गरेर दर्ता गरिएको छ भने चाहिँ त्यो कागजले वैधता पाउँछ, भनेको कानुनी मान्यता पाउँछ। यदि दर्ता गरिएको छैन भने त्यो कागजको भरमा हामीले न्याय पाउँछौँ अथवा सफाई पाउँछौँ भन्नु चाहिँ एकदमै दिवा स्वप्न मात्रै हो। किनकि त्यस्तो कागजहरू चाहिँ कर बलले, जोड बलले, जबरजस्ती मान्छेलाई समाएर ल्याएर पनि त गर्न सकिने अवस्था भयो नि त। त्यही भएर सहमतिमा गरेको कागज चाहिँ ओडामा गएर दर्ता गर्नुपर्ने नियम आएको हो, देवानी संहितामा ल्याइएको हो। यो नियम अनुसार नै सम्बन्धित ओडामा त्यो कागज, तुल्साजीले देखाउनु भएको कागज चाहिँ दर्ता छ भने चाहिँ दसी प्रमाण हो। यदि दर्ता छैन भने त्यो कागजले कुनै पनि आर्थिक लेनदेनको प्रमाण मान्दैन। यही एउटा भिडियो बनाउनको लागि आएकी थिएँ। हस्, नमस्ते।
मैले आजसम्म बोलेका र भनेका सबै कुरा प्रमाणसँग बोलेको छु। मेरा कुनै पनि कुराहरू प्रमाण बिनाका कुराहरू छैनन्। कतिजनासँग बार्गेनिङ गरियो, कतिजनालाई न्याय दिलाइने दिलासामा पैसा बार्गेनिङ गरियो, कतिजनासँग सामान मागियो हैन, कतिजनाका अस्मिता लुटियो, कतिजनालाई बाटोमा ल्याइयो, कतिजनालाई बेवारिसे बनाइयो। ती सबै पीडितहरू मसँग सम्पर्कमा हुनुहुन्छ। सबैजना मिडियामा आएर बोल्न सक्नु नहोला, तर अदालतमा उपस्थित हुने दिन सबैजना मेरो साथमा आउनुहुनेछ र मसँग यथेष्ट भोइस म्यासेजेसहरू र ती सबै प्रमाणहरू छन् जसले पुष्टि हुन्छन् कि मैले बोलेका कुनै पनि कुराहरू गलत होइन भनेर। कति मिडिया उचाल्नुहुन्छ, घर घरमा मिडिया लिएर आएर लेखाउनुहोस्, प्रत्येक कुरा लेखाउनुहोस्, मलाई यिनी कुरालाई कसैले पनि फरक पर्दैन, किनभने म यी सबै कुराहरू चिरेर अगाडि बढेको, मेरो छोरीको मुख हेरेर म बाँचेको, नभए तपाईँहरूको समाजले र तपाईँ जस्ता मान्छेहरूले मलाई झुन्डाइसक्नु भएको थियो हैन। कतिजनाको छोरी मान्छेको अस्मितामाथि खेलिएको छ, कतिजना छोरी मान्छेको जिन्दगी बर्बाद गरिएको छ, कति मान्छेलाई चाहिँ टर्चर गरिएको छ हैन। ती सबै पीडित छोरी मान्छेहरू पनि मसँग सम्पर्कमा हुनुहुन्छ, जो मान्छे चाहिँ मेरो पछाडि हुनुहुन्छ, त्यसैले म बलियो छु। मसँग प्रमाण छन्, त्यसैले म बलियो छु र सप्रमाण म छिटै उपस्थित हुनेछु। जय नेपाल।
मलाई के तुल्साले लाइभमा आफ्नो आफूसँग रिलेटेड केही कुरा धेरै क्वेसनहरू सोद्धाखेरि उसले कहानी भनेको याद आएको थियो कि आफ्नो कुरालाई चाहिँ कहानीबाट जस्टिफाई या क्लियरिफाई गरेको थियो कि होइन। म त्यो कहानी सुनाउँछु है, मैले कसरी बुझेँ त्यो कुरालाई होइन। उसले चाहिँ के भन्यो भने जब कुमार चुमरियाको कुरा आयो, उसले भने एउटा पिँजडामा बसेको एउटा चरा थियो होइन, त्यसलाई मैले आजादी दिएको हो कि त्यो भित्र पिँजडामा थियो, मैले त्यसलाई आजादी दिएँ, अनि पछि चाहिँ मलाई आजादी किन दियो भनेर रुन थाल्यो भने। मैले कसरी बुझेँ भने यो कुरालाई चाहिँ त्यही बेलामा होइन, त्यो बेलामा त मलाई सही लागेर फलो गर्थेँ नि त उसलाई, उसले स्टोनको बारेमा बोलेको कुराहरू सही लागेर अनि म पढिरहेको थिएँ, अनि त्यहाँ सही थियो, अनि त्यही भएर चाहिँ यो मान्छे सही हो भनेर चाहिँ लिन्थेँ कि मैले कहिले नेगेटिभली लिएकै थिएन। अनि कति कुराहरू मन नपऱ्यो नि, तर that's her life, her attitude, her nature भनेर। अनि but I like other things, उसको हार्डवर्क, उसको बिजनेस गर्ने तरिका, सबै कुरा I was like loving it के। स्टिल म त्यो चिजको चाहिँ सराहना गर्छु होइन। अनि त्यही भएर चाहिँ मैले तर मेरो फर्स्ट हुन्छ नि, फर्स्ट मलाई उसको प्रति लाइक यसरी पुस गर्ने that's not right भन्ने 26 सप नम्बरवालालाई त्यो बेलामा मलाई थाहा थिएन, उहाँको टिकटकै थिएन। उहाँलाई चाहिँ के भन्यो भने जसबाट मैले सिकेँ होइन, एउटा यस्तो चाहिँ उसबाट मैले सामान लिएर आउँथेँ, हुन त उसले मलाई सिकाएको सबै कुराहरू आफैले बोल्यो कि, अनि उसले चाहिँ बढी महँगोमा बेच्छे, म चाहिँ बेच्दैन भन्दाखेरि मलाई कस्तो हिट भयो कि आफ्नो बेच, आफ्नो सामान जति राख, तर अर्काको बिजनेसमा हार्म हुने कुरा त गर्नु भएन, फेरि जसले सिकायो भन्छ उसले आफैले भने सिकायो भनेर। अनि त्यसपछि मलाई कस्तो लाग्यो कि त्यहाँ this is not wrong, अर्काको कुरा गर्नु भएन नि त, आफ्नो गर न। अब मनमा लागेको कुरा त्यो फर्स्ट धक्का थियो उसबाट टाढा गर्ने होइन, उसको सोच सी is रङ भन्ने कुरा, सी is doing wrong. Video बनाउँदा बच्चाहरूको सजिलो हुँदैन कि। अनि के भन्दै थिएँ म चाहिँ, अनि त्यो बेलामा चाहिँ फर्स्ट होइन कि मलाई एकदम मनपर्ने कि उसको लाइफ यति इन्टरटेनिङ हुन्थ्यो कि म अरू कसैको लाइफमा बसेको थिएन कि, यतिको तानेर बस्थेँ कि उसको लाइफमा म, उसले इन्ड गरेर नजान्जेलसम्म हेर्थेँ मैले कि, रमाइलो हुन्थ्यो, काम गर्दै गर्थेँ, लाइफ छोडिदिन्थेँ, उसले बोलेको कुरा र हाँस्थेँ, रमाइलो हुन्थ्यो होइन। स्टिल पनि हुन्छ अहिले, बट अब मलाई मन पर्दैन, I know, मलाई मन पर्दैन भने मलाई ब्लकै गरिदिएको छ खास, हेर्थेँ कि क्या म स्टिल पनि होइन। एनिवे, अनि उसले चाहिँ अर्को कुरा चाहिँ के गर्यो भने त्यही चरावाला कुरा चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले के सोचेँ भने चरा हुन्छ नि, कुनै कुनै चरा घरपाल्तु चरा हुन्छन् अलरेडी होइन, पहिलादेखि होइन, उनीहरूलाई छोडिदिनु, उठ सानो उठ, कुनै कुनै चराहरू चाहिँ घरपाल्तु हुन्छ, उनीहरूलाई त्यो पिँजराबाट बाहिर खोलिदियो भने चाहिँ बाहिरको अरू जङ्गली जो हुन्छन् नि चराहरू, उनीहरूले ठुङ्गी ठुङ्गी मारिदिन्छन् कि, या ऊ आफै एडजस्ट गर्न सक्दैन कि त्यो इन्भाइरोमेन्ट त्यो चिजहरूमा, या त ऊ घर फर्केर आउँछ या बाहिरै मर्छ कि। सो त्यही भएर घरपाल्तु जनावरलाई छोड्नुभन्दा अगाडि उसको ब्याकग्राउन्ड चेक गर्न जरुरी छ। ऊ उड्न खोजी, उसलाई उड्न दिन मिल्ने कि नमिल्ने, कुन चरालाई उड्न दिन मिल्ने कुन चरालाई नमिल्ने, धेरै सोच सम्झेर चाहिँ त्यसलाई उड्न दिनुपर्छ होइन। उडिसकेपछि ऊ जिउँदा हुन्छ कि हुँदैन भन्ने कन्सिक्वेन्सेसहरू चाहिँ याद राख्नुपर्छ जस्तो लागेको थियो त्यही बेलामा होइन। अनि अर्को कुरा, कसको घरको चरा उडाउँदै हुनुहुन्छ फेरि होइन, कसैले पालेर राखेको चरा छ भने त गएर उडाइदिनु भएन नि त होइन, उसको इमोसन्स होला, उसको के, उसको पेट हो नि त होइन। अनि सुन्दाखेरि कस्तो देखिन्छ, चरालाई थुनेर राख्नु हुँदैन भनेर कि, बट जस्तै एउटा बाँदर छ नि, त्यो एकजना हाम्रो बहिनी छ नि, सुन चाँदी पसलवाला, अहिले राम्रो के नाम थियो कस्तो बिर्सेँ, त्यो बाँदरलाई छोडिदिएर कस्तो भएको थियो नि, अहिले घरमा बढी उसको फेसिलिटिज कस्तो छ, you know what I mean. So कोही कसैको भाग्यमा त्यो भित्र पेटै हुँदाखेरि चाहिँ राम्रो हुन्छ कि कुनै कुनै जनावरहरू होइन उडाउनु, चाहे त्यो उड्नै पन्छी किन नहोस् है। अनि अर्को तपाईँहरूलाई त याद होला, यो पैसाकै कुरा आउँदाखेरि तिमीले त यति करोड खाए, यति यति उसलाई सुनाउने होइन। जब यो चुमरियाको कुरा बाहिर आइसकेपछि लाइभमा आएर उसलाई तैँले पैसा खाइस् पैसा खाइस्, उसले चाहिँ आरामले एन्सर दियो कि यसको कुरा चाहिँ के हो भने कसैले एक बोरा चामल लिएर आएर मेरो सामने ले भनेर लियो, अनि मैले भने मलाई सुगर छ, मैले खान हुँदैन बाबा भने, तर उसले नै खा कि खा, खा कि खा भनेर मलाई छोडिदियो भने के गर्नुहुन्छ त भनेर उसले आफ्नो त्यो कुराको क्लियर गर्यो। अनि मलाई कस्तो लाग्यो भने आफै भन्छ मलाई सुगर छ होइन, अनि त्यसपछि आफै भन्छ यसले मलाई चामल दियो, दिनेले त दिन्छ, मलाई सुगर छ भने मैले चामल खाने कि नखाने, चामल खान पाउँछ सुगर भएको मान्छेले होइन, कति खाने भन्ने कुरा थाहा हुनुपर्छ होइन सुगर भएको मान्छेले। अर्को कुरा मलाई एक बोरा दिएको छ भन्दैमा एक बोरै चामल खाइदिने हो कि, चामल खाने प्रोसेस हुन्छ, कसरी खाने, कति खाने, के केसँग मिसाएर खाने होइन। र अर्को कुरा डक्टरसँग सल्लाह गर्ने कि नगर्ने, मलाई चामल आएको छ, एकदम राम्रो क्वालिटीको चामल छ, मलाई खाउँ खाउँ पनि लागेको छ, बास्ना पनि यसको मिठो आउँछ, डक्टर साहब म यो चामल खाऊँ कि नखाऊँ, डक्टर साहबले चेक गर्छ होला नि, खाऊ लिमिटसम्म खाऊ नै भन्ने होला या नखाऊ भन्ने होला। त्यो डक्टर भनेको चाहिँ मिना हो कि। जब कुनै कसैको श्रीमान बिहा गरिसकेको मान्छे छ भने उसले बिग एमाउन्टमा पैसा दिँदैछ होइन, अनि तिमीले मागे पनि होइन, अफर दिँदैछ, बिजनेस डिल हुँदैछ भने, बट ऊ म्यारिड छ भने उसले तिमीलाई पैसा दिँदैछ भने एउटा छोरी मान्छेले हेर्नुपर्छ उसको नियत के हो होइन। उसको नियत साफै हुन्थ्यो भने यत्रो बिग एमाउन्ट मैले तपाईँसँग लिँदाखेरि मैले कागज बनाउनु पर्ने कि नबनाउनु पर्ने, तपाईँको श्रीमतीलाई अब्जेक्सन छ कि छैन, तपाईँको कुनै अरू लिगली प्रोसेसबाट केही कुरा अब्जेक्सन हुन्छ कि हुँदैन भनेर जाने कि नजाने। सो नियत सफा भएको मान्छेले सफा तरिकाले काम गर्छ होइन, सबैलाई ओगटेर लिएर काम गर्छ। या टिकटकमै आएर पहिले मलाई यस्तो यस्तो भयो हो मेरो टिकटक फ्यामिली, मैले अब के गर्ने भनेपछि यहाँ राम्रो सल्लाह दिने मान्छेहरू चाहिँ भेटिन्छन् भन्ने मलाई विश्वास छ।
सो त्यही भएर खाना पायो भन्दैमा पनि खाने होइन कि धेरै पेट फुट्ने गरी। अर्को कुरा हस्बेन्ड एन्ड वाइफको कुरा गर्दाखेरि होइन, वाइफ केही नगरोस्, जिरो होस्, पढे लेखेको होस् नहोस्, केही नहोस् होइन, तर आजभोलि कानुन कस्तो छ भने कुनै प्रपर्टी किन्दा, केही चिज गर्दा, कुनै काम गर्दा, कम्पनी खोल्दा पनि, कुनै पनि पेपर वर्क गर्दाखेरि श्रीमान श्रीमतीको सहमतिले हो भनेर चाहिँ पेपर बनिएका हुन्छन्। हजुरलाई थाहा छ कि छैन? तर मैले मेरो हस्बेन्डले कम्पनी खोल्दाखेरि मलाई साइन, म छक्क परेँ कि मेरो चाहिँ किन भन्दा मलाई खुसी लाग्यो कि मेरो सबै हस्बेन्डले गरिरहेको, तर डकुमेन्ट्री काम आउँदाखेरि चाहिँ लयरले चाहिँ मेरो पनि पर्मिसन माग्ने कि are you ready भनेर कि। आफ्नै काम गर्दाखेरि लोग्नेले त पर्मिसन लिन्छ भने त्यो लोग्ने बाहिर अर्काको लोग्नेको कुराहरू गर्दा या लोग्नेले बाहिर केही काम गर्दाखेरि कानुनी कुरा गर्दाखेरि चाहिँ श्रीमतीको इजाजत हुन्छ कि हुँदैन? त्यही भएर यसबाट सिक्स लेख्नु, जब कुनै मान्छेले, कुनै छोरी मान्छे होस् छोरा मान्छे होस् जे पनि होस्, प्रपर्टीका कुरा हुन्, घर परिवारको रजामन्दी छ कि छैन भनेर हेर्नु कि पहिला। बिजनेस गर्दा, प्रपर्टी किन्दा या कुनै पनि पैसा बिग डिलको कुरा गर्दाखेरि चाहिँ भोलि पर्सि केस लाग्न सक्ने कुरा हुँदाखेरि चाहिँ घर परिवारको मन्जुरी छ कि छैन भनेर हेर्ने, पेपर बनाउने, उनीहरूको मन्जुरी लिने, यहाँबाट सिख लिनु कि ठुलो सिख लिनु होइन। जब कुनै बिजनेस गर्दैछ, कसैले पैसा दिँदैछ, अफर दिँदैछ भने घर परिवारको मन्जुरी छ कि छैन, यो पैसा उसको लिगल हो कि होइन, यो पैसा कहाँबाट आयो पहिले गर्ने हो कि। गरेको छैन भने यो कन्सिक्वेन्सेस त आउँछन्, यसलाई त बुझ्नु पऱ्यो नि हामीले। यसमा को गलत को सही भन्ने कुरा कानुन यसरी जाने हो कि यसरी हेर्नु कि। अनि त्यो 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 सिर्फ प्ले कार्ड खेलेर मात्र गर्नु भएन कि प्ले कार्डै खेल्ने हो भने अर्कोको पनि त हेर्नु नि त, इनोसेन्स अरू ठाउँमा पनि त छन् नि। बिना चिमोरियाको छोरा छैन, उसलाई कस्तो असर पर्छ होला नहेरिदिने, बिनालाई कस्तो असर पर्छ होला नहेरिदिने। प्ले कार्डै खेल्ने हो भने होइन, त्यसको राइट प्ले कार्ड खेल्नुहोस्। अलरेडी पहिला रङ भइसकेर, रङ गरिसकेर अनि त्यसपछि फेरि अझ मै हुँ। पुलिस, नेपाल पुलिस होइन लाई जो वर्ल्डमै टपमा आउने उसको जो हुन्छ नि एउटा क्यापेसिटीलाई, are you serious? आफै आफैलाई गाली गर्ने थुक्ने, आफ्नै देशको उसलाई चाहिँ एक दुईजनाले नराम्रो गर्यो भन्दैमा चाहिँ लाइक हुन्छ नि, गर्यो भन्दा नि प्रमाण के, पहिला किन ल्याएनौ? अनि त्यसो देशको के भन्छ नि इस्युजहरूमा जोडिदिने आफ्नो पर्सनल इस्युज, देशको इस्युजमा भ्रष्टाचारमा जोडिदिने, 78 के अरे के भन्ने त्यसको नाम, शहीदहरूलाई जोडिदिने, त्यो कानु मामाले 78 शहीदहरूलाई जोडेर नि आफ्नो पर्सनल कुरा गर्ने कि भगवान्, निर्मलासँग जोडेर आफ्नो पर्सनल कुरा जोडिदिने। किनभने यो सिनारियो क्रिएट गरेको हो कि अलिक बुझौँ कि हामी पनि बुझौँ कि जो काइन्ड हार्टेड छन्, जो रुन देखिन सक्दैनन् होइन, म त त्यो बुझौँ कि सुरुदेखिको हेर्दै आउँ कि पछाडिको नबिर्स्यौँ। अनि कानुनी प्रोसेसमा गइसकेको कुराहरूलाई चाहिँ सिरियसली लिउँ, आफू पनि कानुनी पचडामा नपरौँ, सहयोग गर्नु छ भने आफ्नो लिमिटेसन हेरेर सहयोग गरौँ कि गलतलाई पनि गर्दै हुनुहुन्छ भने पनि। अनि अहिले कसै कसैलाई चाहिँ यो किन आयो त यस्तो अचानक कुरा, यो उसलाई चाहिँ बिजनेस एउटा सिङ्गल वुमन बिजनेस गरिरहेको, पास्टमा जेसुकै भए पनि जसलाई जेसुकै भने पनि गरिखाएको मान्छेलाई चाहिँ किन यसरी फसायो भन्ने, पहिला सकिसकेको केस अनि अहिले किन फसायो, या आफूले गर्न सकेन, उसको जसरी बिजनेस चलाउन सकेन, डाहा गरेर बिनालाई भने कि उसले बिजनेस गर्न नसकेर अनि तुलसाको डाहा गरेर अनि यो नयाँ कुरा निकाल्यो अचानक, या उसले चाहिँ धेरै प्रोग्रेस गर्यो, तुल्साले एकदम धेरै प्रोग्रेस गर्यो उसँग डाहा गरेर, या तुल्सालाई पाउन सकेन त्यो कुमार चुमारियाले अनि रिसले यो केस गर्यो भन्ने कुरा कसैलाई भ्रम छ भने प्लिज यो अहिले किन यसरी कुरा आएको हो भने बारम्बार हजुरहरू आफैले देख्नुभएको छ, बिना चुमरियालाई बारम्बार ड्र्याग गरिएको छ। उसले आजसम्म कुनै पनि एक शब्द नबोलिकन उसका खिलाफ कहिले केही पनि बोलेन। उसले पनि सकाएकै थियो कागज गरेर, दुवै पक्षबाट बोलिएका होइनन् होइन, तर थर्ड पर्सनहरूले आफ्ना कुराहरू राखे, आफ्ना जसरी म राख्दैछु नि अहिले होइन, थर्ड पर्सनहरूले आफ्ना कुराहरू राखे, जसले देखेका छन्, जसले आफ्नै कानले सुनेका छन्, आफ्नै आँखाले देखेका छन्, उनीहरूको आफ्नै नेचर अनुसारले उसले आफ्नो भिडियो बनाए। कहिले पनि जसरी म कहाँ आएर मेरो लागि भिडियो बनाऊ कसैले पनि भनेको थिएन, न पहिला न अहिले न भोलि कहीँ आइहाल्यो भने पनि मैले एउटा भिडियो मात्र बनाएको हो। भिडियो बनाउनुहोस् न भन्दाखेरि बनिता शर्माको रिक्वेस्टमा आँचल के अरे के थियो, आँचलनाथको लागि बनाएको हो कि, र आइन्दादेखि बनाउँदिनँ। त्यो बेलामा पनि मलाई बनाउँदैन, तर कस्तो थियो भने मेरै ठाउँको मान्छे अब अन्याय भयो कि भनेर चाहिँ मैले धेरै सोच विचार नगरिकन बनाएको हो कि त्यो चाहिँ होइन हो। त्यो मेरो चाहिँ म त्यसलाई चाहिँ गलती त भन्दैन, अब जे भयो भइहाल्यो, तर म अब सिकेँ कि त्यसबाट चाहिँ यसरी बनाउनु हुँदैन, कसैले बनाएकै भरमा या अहिले चाहिँ हाइपमा के छ, कसले चाहिँ सबभन्दा बढी कसको कुरा गर्दैछ, के छ त टपमा भनेर त्यसरी बनाउनु हुँदैन भनेर चाहिँ पहिल्यै थाहा थियो, तर कसैको रिक्वेस्टमा पनि बनाउनु हुँदैन। आफ्नो सुझबुझ आफ्नो आत्माबाट यो चिज बनाउँ कि बनाउँ भनेर आएको छ कि छैन, किनभने म त कन्टेन्ट क्रिएट गर्नेवाला क्रिएटर त होइन नि, म टिकटकर पनि होइन कि एउटा युज गर्ने हेर्ने यो बोल्ने भनेको अति त्यो हुन्छ नि, त्यो खती गरेको देख्दाखेरि चाहिँ यो हेरेर बस्ने मान्छेलाई पनि पाप लाग्छ भन्ने डरले कि आफ्नो कर्तव्य हुन्छ नि, हेर्ने मान्छेको पनि कर्तव्य हुन्छ कि कमेन्ट गर्दाखेरि यो त नभनिकन हुँदैन हो, किन हाम्रो पनि परीक्षा भइरहेको हुन्छ कि वरिपरि समाजमा के कस्तो भइरहेछ, आफ्नो अगाडि अन्याय भइरहेको जस्तो लागिरहेको छ भने त्यसको लागि आवाज उठाउनुपर्छ, उठाएन भने पालो आउँछ आफ्नो पनि भनेर बोल्छु कि म। नबोल्यो भने डराउँछु कि, बोलेन भने मैले डराउनुपर्छ, बोल्नुपर्छ भनेर म बोल्ने हो कि। यसको अरू कुनै भ्यू लाइक्स या फलोवर बढाउने मेरो स्ट्राटेजी होइन कि। अनि अर्को के एल्गोरिदम एल्गोरिदम युज गरे होइन कि टिकटकको, ओके। सो कसैलाई चाहिँ यो लागिरहेको छ भने यो के आयो अचानक भने चाहिँ बार बार उसलाई पोक गरेर बोल्दा उसले यति नराम्ररी गाली गलौज सबैले देखेका छौँ नि हामीले, होइन, देखेका छौँ नि। र त्यसपछि उसको कमेन्टमा, उसको पर्सनल इनबक्समा गएर उसलाई पर्सनली पनि गएर चाहिँ हुन्छ नि धम्काउने, थर्काउने, यो चिजले गर्दाखेरि बार बार फेरि एकैचोटि होइन, बार बार हर बार यो कुराहरू आएको हुनाले ऊ त त्यहीँ छ नि त, होइन। त्यो गलतै मान्छे भए पनि आफ्नो परिवार बचाउँछु, सम्हाल्छु, छोरा छ नि त, बच्चा छ नि त, सबैजनाको हिम्मत हुँदैन नि त, के उनी गलत छोडेरै जानुपर्छ भन्ने हो तपाईँहरूको, होइन? सिङ्गल ममहरूले चाहिँ एउटा आफ्नो जो एउटा आन्दोलन क्रिएट गरेको छ, डिभोर्स गर्नै पर्छ, एक थप्पड सहनु हुँदैन, तिमीले सहिरा बसिराख्यो भने हामी तिमीहरूको पनि विरोध गर्छौँ भन्ने, र कोही हामी जस्ता पनि होइन। एक थप्पडमा मेरो सम्बन्ध मैले बनाइराखेको होइन, मेरो सम्बन्धको बेस एक थप्पडले टुट्ने, एक गालीले टुट्ने, कसै एउटा केटी आएर चाहिँ यस्तो उस्तो भनेर टुट्ने मेरो सम्बन्धको बेस छैन। सबैको सम्बन्धको आफ्नो आफ्नो बेस हुन्छ कि होइन। छैन भन्दैमा मेरो प्रेम आफ्नो श्रीमानको लागि कसै थर्ड पर्सनले आएर होइन, आफ्नै श्रीमानले पनि गल्ती गरेर मेरो मायाको बेस जो छ, जो बेस छ नि त्यो टुट्दैन भने तपाईँहरूले उसलाई गलत भन्ने, गलत साबित गराउने कोसिस गर्ने, that is your रङ भनेर त्यो वाइफहरू, हामी जस्तो वाइफहरूको लागि जस्तो सुकै पहाडै आए नि म मेरो श्रीमानलाई छोड्दिनँ, मेरो बेसै यति कमजोर छैन। जब हामी एक हुन्छौँ, माया लागेको छ भनेको छ भने होइन, त्यो मायाका कन्डिसनहरूको हिसाबले माया लागेको होइन नि, होइन। त्यही भएर कतिजना यस्ता महिलाहरू पनि छन्, कतिजनाले छोड्ने हिम्मत गर्छन्, छोड्नलाई पनि त्यत्तिकै हिम्मत चाहिन्छ, एक्लै बसेर एक्लै बच्चा हुर्काउनलाई जतिको हिम्मत चाहिन्छ नि, बढी कम नगरौँ, त्यत्तिकै मानौँ त्यो अर्को महिला जसले घर बसाएको छ, छोडेको छैन, अरू परिवारहरू पनि छ, उसले पनि त्यो चिज त्यत्तिकै हिम्मतले अगाडि बढेको हुन्छ कि ऊ पनि महिला हो जो घरभित्र छ, जसले डिभोर्स नदिइकन आफ्ना उसका आफ्ना श्रीमानका गलती या घर परिवारमा अरूले गरेका टर्चरहरूलाई त्यहीँभित्रै हुन्छ नि सम्हाल्दै, उयो गर्दै, सहँदै र अगाडि बढ्दै, टाउको शिर माथि गर्दै या झुकाउँदै उसले घर परिवार बच्चा सबैको हेरेको छ भने इजी हुँदैन कि उसको लागि। जसरी सिङ्गल महिलाको लागि बाहिर यत्तिको कुरा सुन्नुपर्छ, हेर्नु, यत्तिको खुट्टा तान्ने हुन्छन् भने घरमा पनि अब त बाहिरका मान्छे पनि घरका त घरकैमै थिए त्यो मिलाउनु होइन, अब बाहिरका मान्छे पनि श्रीमतीहरूलाई भिलेन भनिदिने कि अब होइन, यो सिङ्गल वुमनहरूले कि डिभोर्सी वुमनहरूले, तिमीहरूलाई के थाहा होइन, तिमीहरूको त लोग्ने छ भइहाल्यो सकियो होइन, डिभोर्सी भने लोग्ने भइसकेपछि त आह सजिलो फुरुङ्ग हुन्छ जिन्दगी, वाह हुन्छ भनिदिने कि सिर्फ लोग्ने भएकै कारणले। लोग्ने भइसकेपछि अझ बढी जिम्मेवारी हुन्छ, लोग्ने मात्र होइन छोराछोरी, लोग्नेको पुरै खानदानको, त्यसपछि समाजको, त्यसो झन् बढी हुन्छ। सिङ्गल भइसकेपछि उसको अर्कै सङ्घर्ष हुन्छ, तर दुवैजनाको सङ्घर्ष हुन्छ, बिर्सिनु भएन। एउटा नारी भएर एउटै नारीको पक्ष र अर्को त नारी नै होइन भने गर्नु भएन होइन। दुवैको के अरे स्ट्रगल हेर्ने, दुवैको दुःख हेर्ने कि दुवैको कम्पेयर गर्ने होइन कि हौसला दिने हो, अगाडि बढ है। सिङ्गल वुमनहरूलाई पनि it's not easy, but तपाईँ सिङ्गल वुमनहरूले चाहिँ त्यो घर बसेकोलाई चाहिँ बढी सबित साबिती आई, बढी सबित साबिती आई भनेर ठुङ्नु भएन। जसले डिभोर्स दिएको तेरै बुढाको गल्ती, तेरै बुढाको गल्ती भनेर चाहिँ जुन गलत हो, जो दोषी हो, जो गलत हो, उसलाई चाहिँ क्लिन चिट दिनु भएन होइन। सो त्यही भएर कहिलेकाहीँ हाइपर भएर बोलिन्छ, राम्ररी बोलौँ भन्दाखेरि पनि होइन, राम्ररी बोलेर बोलौँ भन्दाखेरि पनि हाइपर भइहाल्ने कि। सो त्यही भएर चाहिँ यो अहिले केस किन आएको भने बिनालाई साह्रै थ्रिटेन, साह्रै उसैले होइन सामाजिक सञ्जालमा बार बार यो कुराहरू लिएर आएर अर्कै कुरा आउँदाखेरि पनि होइन, लास्ट टाइम म इक्जाम्पल दिन्छु, रविनाको कुरा आउँदा रविना आफ्नो आफ्नो कुरा गर्न आयो होइन, आफ्नो कुरा राख्दैछ, आफ्नो व्यथा राख्दैछ, उसले उसको कुरा लिएर आयो कि यो उसैसँग सम्बन्धित हो, बार बार यिनीहरूले ग्याङ बनाएको हो, यिनीहरूले खटाएको हो, यिनीहरूले पैसा पेलेको हो, यिनीहरूले रक्सी खुवाएर चाहिँ यो उसले कुमार चुमारेले नै यो सब चिज गरेर, म चिन्दै चिन्दिनँ उसलाई, म पनि त बोलेको थिएँ नि होइन, हामी बोल्ने मान्छेहरूलाई पैसा खुवाएर हामी बोलेको सिनारियो कि सिनारियो क्रिएट गरिदिने कि होइन। यस्तो केही पनि छैन कि यो कुरा किन नबुझ्ने? तुल्साका पनि केही कुरा होला नि बाहिर आएको, केही पनि नहोला बुझ्ने, तर यतापट्टि पनि तुल्साले भन्यो भन्दैमा चाहिँ हुन्छ, किन म आफै पनि छु कि त्यो कुरामा होइन, किन तुल्साको कुरा गलत भन्न सक्छु यति कन्फिडेन्टली भने, किनभने म साक्षी छु कि जुन मान्छेले झुट बोल्दैछ, बार बार झुट बोल्दैछ, गलत बोलिरहेको छ, प्रमाणै दिन सकेको छैन यत्रो सालदेखि, उसको कुरा पत्याउने मैले पत्याउँदिनँ, ऊ गलत। अब कहिले पत्याउला भने उसले जब साबित गर्छ नि यहाँ चाहिँ होइन, सबै कुरा जसरी उसले साबित गर साबित गर भन्छ नि प्रमाण होइन, कानुनमा छ कानुनमा छ भन्छ नि, अब जब उसले यो अदालतसम्म गएर साबित गर्छ नि, अनि त्यसपछि म भनौँला ए यस, तब भनौँला कि सी is right भनेर कि होइन। उसको जसरी उसले पहिलादेखि झुटो नबोल्दै आएको भए मैले राख्थेँ होला 99% होइन, र अहिले चाहिँ 1% राख्छु उसलाई अझ पनि। 100% कसैलाई पनि सही र गलत भन्न मिल्दैन कि होइन, तर जुन जहाँ म 99% थाहा छ मलाई के सी is रङ भनेर होइन, अनि त्यसपछि चाहिँ कसरी उसको कुरा मान्दिनँ कि उसले यो यो भनेको कुरा सब सही हो भनेर। उसले पहिलाको पनि धेरै कुराहरू चाहिँ मैले अलरेडी भनिसकेको छु, मान्छेहरूले बुझ्ने बुझिसकेका छन् कि यति झुटो बोलेका छन्, हुँदै नभएका कुराहरू भनेका छन्। म पनि त्यसमा छु कि त्यो झुटमा म पनि मिसिएको छु कि मैले यसो गरेँ उसो गरेँ, अनि मलाई थाहा हुँदैन, अनि म बोल्न नमिल्ने हुँदैन भएको कुरा कि उसले भनेर मान्छेले पत्याइदिएका छन् कि।